खोज्दै गर्दा, हिँड्दै गर्दा, डुल्दै गर्दा, बटुल्दै गर्दा वास्तवमा त्यसको तत्त्व त हामीहरूले खोजेको के हो? अन्तिम निचोडमा पुग्दाखेरि दुईटा कुरा आउँदो रहेछ, सुखको अनुभूति, दुःखको निराकरण। अन्तिम निचोड भनेको त्यही नै रहेछ। के त भन्दा जीवनमा सुख पाइयोस्, दुःखलाई हटाइयोस्, यही हो कि होइन? योभन्दा अर्को हामीहरूले केही चाहेका होइनौँ जीवनमा। ठुलो हामीहरूले घर बनायौँ के का लागि? त्यो घरमा बसेर सुख होला यसैका लागि हो कि होइन? आनन्द होला यसैका लागि बनाएको हो कि होइन? धन सम्पत्ति कमायौँ के का लागि? त्यो सम्पत्तिले सुख देला, तर दिन्छ त? जति जति घर ठुलो हुँदै जान्छ त्यति त्यति चिन्ता थपिँदै जान्छ, जति जति सम्पत्ति बढ्दै जान्छ त्यति त्यति चिन्ता बढ्दै जान्छ। सन्तानले सुख होला भन्यो, सन्तान जति भयो सानो छँदासम्म सन्तान मर्छ कि भन्ने चिन्ता छ, ठुलो भइसकेपछि सन्तानले मार्छ कि भन्ने चिन्ता छ, छ कि छैन? कुलतमा फस्ला। एउटा बालकलाई 10 महिनासम्म गर्भमा राखेर आमाले जन्म दिनुहुन्छ, आफूले खान मन लागेका चिजहरूलाई पनि त्यागेर हेर्नुहोस् त, मैले अमिलो पिरो टर्रो तितो खाएँ भने मेरो गर्भमा रहेको बालकलाई पनि पीडा हुन्छ भनेर आफूले खान मन लागेका चिजहरूलाई पनि त्यागेर बालकलाई गर्भमा हुर्काउनु हो। जन्मिसकेपछि पनि त्यो बालकलाई 10 वर्ष 12 वर्षको हुँदासम्म पनि आफ्ना सम्पूर्ण सुख सहेलहरूलाई त्यागेर बालकलाई हुर्काउनुहुन्छ। बालकले सानोमा बिस्तारोमा पिसाब गरिदिन्छ, त्यो पिसाबको चिसोले बालकलाई बिमारी होला भनेर आमाले त्यो चिसोमा आफू सुतेर आफूले तताएको तातो न्यानो ठाउँमा बालकलाई सुताउनुहुन्छ। यसरी हुर्काएको त्यही बालक ठुलो भइसकेपछि ती आमालाई अप्ठ्यारो पर्दा, वृद्ध अवस्था हुँदा, अशक्त अवस्था हुँदा 10 महिना हो, 10 वर्ष होइन, 10 महिना होइन, 10 दिन मात्रै पनि सेवा गर्नु पर्यो भने ऊ पछि हट्न थाल्छ, उसले हार खान थाल्छ, सक्दैन। त सन्तानबाट पनि छैन सुख। ठुलो चोट लागेको छैन, चिन्ता गर्नुपर्ने छैन। ती पिताले भन्नुहुन्छ, डाक्टर साहब खुन बगिरहेको छ, यसलाई गाह्रो भइरहेको छ, यसलाई छिटो सन्चो हुने औषधि दिनुहोस् है। डाक्टरले भन्नुहुन्छ औषधिको आवश्यकतै छैन, सामान्य यसलाई मलमपट्टि गरिदिएको छु, निको हुन्छ। पिताले भन्नुहुन्छ होइन होइन, यसलाई छिटो निको हुने औषधि लेखिदिनुहोस्, जति महँगो परे पनि मैले औषधि खुवाउँछु बालकलाई। यसरी बालकको संरक्षण गर्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो। त्यो बालक ठुलो भयो, ठुलो व्यवसाय गर्न लाग्यो, व्यापारी बन्यो, ठुलो कारोबार गर्न लाग्यो। अब यतातिर ती बाबा वृद्ध हुनुभयो, अब काम कार्य गर्न नसक्ने हुनुभयो, घरमा बस्नु भएको थियो। एक दिनको कुरा हो, खटियाबाट लोट्नु भएछ। हेर्नुहोस् वृद्धावस्था कति अप्ठ्यारो छ, सम्पूर्ण शरीरका अवयवहरू शिथिल हुन्छन्, हिँड्न मन लाग्छ खुट्टाले टेक्न सक्दैन, बोल्न मन लाग्छ बोली दाँतहरू झरिसके बोली लटपटिन्छ, खान मन लाग्छ दाँतले चबाउँदैन, घाँटीमा गल लाग्छ निल्न सकिँदैन। वृद्धावस्था बडा गाह्रो छ। अरू जे जे भए नि जाति जाति बुढो हुनु साह्रै नै नजाति, अरू जे जे भए नि जाति जाति बुढो हुनु साह्रै नै नजाति, अरू जे जे भए नि जाति जाति बुढो हुनु साह्रै नै नजाति।
यदि अपवित्र व्यक्तिलाई दान दिइन्छ भने दान दिनेवाला पनि नरकमा जानुपर्छ, लिनेवाला पनि नरकमा जानुपर्छ। आज धेरैको डिभोर्स किन हुन्छ, घरबार किन बिग्रन्छ? यस्तै कारणले बिग्रिएको छ। त्यहाँनिर पुण्य भएन, त्यहाँनिर धर्म भएन, त्यहाँनिर उल्टो पाप भयो। भक्त सज्जन, भोज भतेर अरू दिन गरे हुन्छ, अरू दिन खाए हुन्छ, विवाहकै दिन किन खानु पर्यो? दुलहीका घर माइतमा किन खानु पर्यो? त्यहाँ त महान यज्ञ पो भइरहेको छ त। यो विकृति आयो त यस्ता विकृतिले के गर्यो? दुःख दियो, संस्कार बिग्रियो हाम्रो। अनि गएर त्यहाँ पनि हामीलाई के भएन? सुख भएन। अब छोराछोरी पढाएर त सुख होला भनेर हामीहरूले सकी नसकी, खाई नखाई, धन खर्च गरी गरी महँगा महँगा स्कुलमा पढाएर के का लागि पढाएको त? सुखका लागि हो कि होइन? पढेर धेरै पढेर धेरै डिग्री हासिल गरेर सुख प्राप्ति होला भनेर पढेको हो कि होइन? तर ढुक्क हुनुहोस्, आजको शिक्षा प्रणालीले सुखी कोही पनि हुँदैन, कोही भएकै छैन। किनभने यो माटो सुहाउँदो पढाइ छैन आज। यो माटो यो देवदेश हो, यो देवताको भूमि हो, ऋषि मुनिको भूमि हो। यो भूमिमा, यही भूमि अन्तर्गत यही भूमिलाई सुहाउँदो शिक्षा प्रणाली हुनुपर्दछ। हामी ऋषिका सन्तति हौँ, हामी ऋषिका सन्ततिलाई बाँदरका सन्तति भन्ने शिक्षा पढाइएको छ आज। यहाँनिर विज्ञानको र अध्यात्मको मेल खाँदैन भक्त सज्जन। हामी बाँदरका सन्तति कति पनि होइनौँ। हाम्रा शास्त्र प्रमाण छन्। अपौरुषीय वेद कसले लेख्यो थाहा छैन, कहिले लेख्यो थाहा छैन, त्यो अपौरुषीय हो, त्यो परमात्माको वाणीबाट आएको हो। ती वेदले पनि वर्णन गरेका छन्, उल्था गरेका छन्। मनुष्य मनुष्य नै प्रकट भएको हो, बाँदरको सन्तति होइन। र यो देश ऋषि देश हो, यो माटो ऋषिको माटो हो। यहाँ हाम्रो यो नेपालको माटो कहीँको पनि माटो टिपेर चन्दन लगाए चन्दन समान पवित्र छ यो माटो होइन। मेरो देशको माटोलाई माटो नभन, शुद्ध छ पवित्र चन्दन समान। मेरो देशको माटोलाई माटो नभन, शुद्ध छ पवित्र चन्दन समान। नदी र नाला वन पाखा भिर, नदी र नाला वन पाखा भिर, सुनै फल्दछ नि गण्डकीतिर, सुनै फल्दछ नि गण्डकीतिर। जन्मेको भूमि र जन्माउने आमा, जन्मेको भूमि र जन्माउने आमा, सबैभन्दा सुन्दर छ मेरो नजरमा, सबैभन्दा सुन्दर छ मेरो नजरमा। आफूलाई जन्म दिने आमा र जन्मेको भूमि सबैभन्दा पवित्र। त्यसमा पनि यो नेपाल हाम्रो ऋषि देश हो। हाम्रो ऋषि परम्पराको शिक्षा प्रणाली यदि हुन्थ्यो भने के थियो हाम्रो शिक्षा प्रणाली? बालक जन्मिएर 5 वर्षसम्म आमाका काखमा खेल्न पाउनुपर्छ। 5 वर्षपछि शुभ लग्न ठहराएर, शुभ मुहुर्त ठहराएर उसलाई अक्षर आरम्भ गराइन्छ। सर्वप्रथम के सिकाइन्छ? मातृदेवो भव। बाबु, आमा भनेकी देवता हुन्, आमा भन्दा ठुलो देवता अरू कोही छैन। जीवनभर आमाको सेवा गर्नुपर्छ, पहिलो शिक्षा दिइन्थ्यो। पितृदेवो भव, सम्पूर्ण आफ्ना इच्छा आकांक्षाहरूलाई पनि कुण्ठित गरेर तिम्रा लागि बाँच्ने, तिम्रा लागि सधैँभरि तत्पर रहने, तिम्रो सेवामा तत्पर रहने तिम्रा पिता सबैभन्दा ठुला देवता हुन्, पिताको सम्मान गरेर सिकाइन्थ्यो। आचार्य देवो भव, आमा बाबाले त यो भवसागर रूपी संसारमा जन्म दिनुभयो, अब यो भवसागरबाट पारी तार्नका लागि गुरुले, आचार्यले तिमीलाई शिक्षा दिनुहुन्छ, त्यसकारण गुरु तिम्रा देवता हुन्, गुरुलाई मान भन्ने शिक्षा थियो। अतिथि देवो भव, पर पाहुनाहरूलाई सेवा गर्नु, पाहुना भनेका देवता तुल्य हुन् भन्ने शिक्षा सबैभन्दा पहिला सिकाइन्थ्यो। त्यसको छाप त्यो बालकमा गहिरो भएर हृदयमा रहिरहन्थ्यो। अन्तिम जीवनको अन्तिम क्षणसम्म पनि त्यसको प्रभावले उसले बाबा आमाको सम्मान गर्थ्यो, सेवा गर्थ्यो, गुरुको सेवा गर्थ्यो। आज त्यो शिक्षालाई हटाइयो। त्यो शिक्षा हटाएर आज बालक बोल्न सकेको छैन, राम्रोसँग हिँड्न सकेको छैन। 2 वर्षको बालक भयो लौ, 2.5 वर्षको भयो भनेर पनि उसलाई मन्ट्याउँदै कहाँ हेर्नुहोस् त, बालकलाई 5 वर्षसम्म आमाका काखमा खेल्ने हुर्कने समय हो। त्यो बालकलाई 2 वर्षमै मन्ट्याउँदै मन्टेश्वरीमा लगियो र उसलाई के सिकाइएको छ त भन्दाखेरिमा उतातिरको पाश्चात्य मुलुकको शिक्षा सिकाइएको छ, पाश्चात्य मुलुककै भाषा सिकाइएको छ। हाम्रो भाषा हरायो, वेशभूषा हरायो, संस्कार संस्कृति हरायो। त्यो बालकले कहिल्यै पनि जान्न सकेन। त्यो बालकलाई सिकाइएन जन्मदिनमा अष्टचिरञ्जीवीको पूजा गर्नुपर्छ, मातापितालाई आशीर्वाद, मातापितालाई ढोक गरेर आशीर्वाद दिनुपर्छ सिकाइएन। जन्मदिनमा केक काट्न सिकाइयो,